नीलबाराही बचाउ अभियान अन्तर्गत यो यति बेला बडा दशैँको अगाडि नै यो पूजा मार्ग खोल्ने कार्य पूर्ण रूपमा सुरु भएको छ र थोरै माटोहरू आइपुगिसके पश्चात चाहिँ अभियन्ता साथीहरूको अगुवाईमा स्थानीय सहित र भक्तपुर, थिमी, बोडे लगायत विभिन्न स्थानहरूबाट पाल्नुभएका जनश्रमदाताहरूको सहभागितामा यति बेला यो पूजा मार्ग बनाउने कार्य भइरहेको छ। र यतिकैमा यो नीलबाराही वन क्षेत्र तथा मन्दिर संरक्षण समितिका उपाध्यक्षका रूपमा समेत रहनुभएका समाजसेवी लक्ष्मी श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, उहाँसँग थोरै कुराकानी गरौँ।
हजुर, नमस्कार।
अब यो श्रमदान अभियान पूर्ण रूपमा केही समयको विश्रामपछि होइन, राष्ट्रिय स्तरमा जुन घटना परिघटनाहरू भए त्यस पछाडि केही समय 2-4 दिनको लागि बन्द भएको अवस्था थियो अथवा रोकिएको थियो।
हजुर हजुर हजुर।
अब भने पुरा सुचारू भएको जानकारी पाएका छौँ हामीले। श्रमदान अभियान चाहिँ कुन रूपमा अगाडि बढिरहेको छ?
यो हाम्रो अस्ति जेनजी आन्दोलनबाट अलिकति हाम्रो यो श्रमदान चाहिँ अलिकति रोकिएको थियो र अनि त्यहाँ हाम्रो पुलिस पिटमा पनि आगजनीहरू, नगरपालिकामा पनि आगजनी भएर अलिकति यहाँ माटो पनि रोकिएकोले हुनाले यहाँ चाहिँ काम चाहिँ केही दिनको लागि रोकिएको थियो। अहिले चाहिँ हाम्रो यो श्रमदान निरन्तर जारी गर्ने गरी आज पनि हामीले यहाँ सबै भक्तजनहरू, प्राय भक्तजनहरू, श्रमदाताहरू आएर हेल्प गर्न आउनुभएको छ। यो हाम्रो चाहिँ यो दसैँको लागि यो मेन बाटो, यो नीलबाराही मन्दिर जाने बाटो चाहिँ खोल्ने प्रण लिएर आज चाहिँ हामी बिहानैदेखि आएर हामी श्रमदान गर्दैछु।
आज शनिबार रहेको छ होइन, शनिबारको दिनमा अब धेरैजना फुर्सदिलो व्यक्तिहरू थुप्रैजना यहाँ उपस्थित भएर श्रमदान गरिरहेको हामीले पाएका छौँ।
हजुर हजुर
यो कार्य सम्पन्न भइसक्नको लागि अझै पनि थुप्रै जनशक्तिको आवश्यकता छ भनेर हामीले सुन्यौँ होइन।
हजुर छ। हजुर।
कति दिन जतिमा चाहिँ यहाँहरूको यो कार्य सम्पन्न गर्ने लक्ष्य रहेको छ?
अब हाम्रो यो दसैँको लागि चाहिँ यो बाटो चाहिँ जसरी हुन्छ हामीले खोल्ने भनेरै आज चाहिँ हामीले अब त गर्नु पर्यो यो भनेर आज चाहिँ हामी बिहानैदेखि गरिराखेका छौँ होइन। अब यो सायद भोलि पर्सि पनि हाम्रो चाहिँ श्रमदान निरन्तर नै हुनेछ। अनि यो मेन हाम्रो यो पूजा मार्ग चाहिँ यो खोल्ने, अनि यो हाम्रो फागुमा फेरि नीलबाराही मन्दिर रथ सुद्धा यहाँबाट मेन बाटो हुँदै लान
यही बाटो हुँदै चाहिँ जात्रा धेरै वर्ष पछाडि होइन, धेरै वर्ष पछाडि अगाडिको बाटोबाटै जात्रा गर्ने लक्ष्य छ।
सम्पन्न होइन यो अब फागुन। हजुर हजुर, मेन मूल बाटोबाटै जात्रा गर्ने भनेर हामीले चाहिँ लागि परेका छौँ।
आज कुन कुन ठाउँहरूबाट चाहिँ यो श्रमदानको लागि आउनुभएको पाउनुभएको छ?
आज चाहिँ यहाँ हाम्रो दाईहरू होइन भक्तपुरबाट पनि छ, कोही आर्थिक सहयोग पनि दिन ल्याउनु भएको छ होइन। आर्थिक सहयोग निरन्तर भइराखेको पनि छ, श्रमदान पनि भइराखेको छ। अब सबैलाई स्वागत पनि छ होइन। आज चाहिँ केही मात्रामा मात्रै हामीले यहाँ श्रमदाताहरू देखेँ होइन। म त अब बोडेबाटै भयो होइन। अब यो हाम्रो थिमीबाट पनि आउनुभएको छ, भक्तपुरबाट आउनुभएको छ दाईहरू। उहाँहरूले यो टिग्नीबाट त स्वत भइराखेकै छ होइन।
तिगनीबाट त भइहाले होइन, भइरहेकै छ। निकोसेराबाट पनि हुनुहुँदो रहेछ है।
निकुसेरा छ, निकुसेराबाट आइराख्नु भएको छ। अब यस्तै श्रमदाताहरू पनि अब भोलि पर्सि पनि अस्ति जस्तै हजारौँ हजार मान्छेको भिड लागोस् होइन, यो हाम्रो चाहिँ लक्ष्य पुरा गर्न पाओस् भन्ने मनैबाट इच्छा। हजुरहरूलाई स्वागत पनि गर्दछु होइन, अपिल पनि गर्दछु। हाम्रो मन्दिर जे जस्तो भए पनि हाम्रो आस्थाको केन्द्र हो, ऐतिहासिक मन्दिर हो, यसलाई हामीले बचाउनु पर्छ। अलिकति अस्ति पानी परेर चाहिँ हल्का पहिरो गएकोले अझ फेरि हामीले निरन्तरता जारी गर्नुपर्ने पनि भयो। अब काम चाहिँ पहिलाको भन्दा अझ अलि चाँडो भयो भने हाम्रो लक्ष्य पुरा हुन्छ, पूजा गर्ने बाटो मूल बाटो खोलिन्छ।
आज के कस्तो खालको कामहरू चाहिँ यति बेला भइरहेको छ?
अहिले चाहिँ यही हाम्रो बोरामा माटो भरेर यो ड्याम ड्याम बनाएर माथिसम्म ल्याउने काम भइराखेको छ।
त्यो खाल्डो भर्ने कार्य चाहिँ सुरु भइसकेको छ।
भइसक्यो हाम्रो।
हस्, हामीसँग छोटो मिठो कुराकानी गरिदिनु भयो है, समय दिनुभयो, यहाँलाई धन्यवाद।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै नै धन्यवाद। हजुरहरू मार्फत नै श्रमदाता आर्थिक सहयोगको लागि पनि हजुरहरूले चाहिँ पहल गरिदिनु होला। हजुर, हस् हस्, thank you.
हस् हस्, धन्यवाद।